नमस्कार आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभरि महामारीको रूपमा छाएको यो कोरोना भाइरसको बारेमा एउटा सचेतनामूलक र जानकारीमूलक यो एउटा कविता लिएर आएको छु। मनाेवाद गद्य शैलीमा मनाेवाद कविता छ। म यो मेरो एउटा यो फुर्सदको समयलाई घरमै बसेर आइसोलेसनको अवस्थामा बसेका छौँ हामी। हामी केही न केही सृजनात्मक कामहरू गरौँ। मैले यो एउटा थोरै प्रयास गरेको छु। आशा छ तपाईँहरूले माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कुरा। यो 4 भागमा तयार भएको छ। भाग 1। नयाँ वर्ष 2020 को शुभ बिहानी हुन नपाउँदै अरबौं मानिसहरू रुवाउनलाई मानवीय सङ्कट बनेर किन आयो कोरोना, मेरो एक प्रश्न छ तिमीलाई। यसको शीर्षक मैले के बनाउने भनेर यहाँ टुङ्गो गर्न सकिनँ, त्यसैले मित्रहरूलाई नै यसको शीर्षक दिन हुन अनुरोध गरेँ। नयाँ वर्ष 2020 को शुभ बिहानी हुन नपाउँदै अरबौं मानिसहरू रुवाउनलाई मानवीय सङ्कट बनेर किन आयो कोरोना, मेरो एक प्रश्न छ तिमीलाई। वुहानबाट म ठिक समयमै आएँ, हो सन् 2019 को अन्तिम दिन आएँ। वुहानबाट म ठिक समयमा नै आएँ, मानवता हराएपछि विवश बनेर आएँ। विज्ञान र प्रविधिले आकाश छोएपछि आएँ, मानिस पनि मेसिन जस्तै भएपछि आएँ, पैसाको लागि मानिस रोबोट बनेपछि आएँ, मानिसको अहमताले शिखर चुमेपछि आएँ। हो म त्यही भएर ठिक समयमा नै आएँ। मानवता हराएपछि आएँ, धरतीको स्वास्थ्य सङ्कटमा भएपछि मात्र आएँ, मानव स्वास्थ्य पनि व्यापार बनेपछि आएँ। प्रकृति र मानवताको पाठ सिकाउनका लागि मानिसहरूकै कारणले गर्दा प्रकृतिलाई जोगाउन म ठिक समयमै आएँ। भाग 2। मानव धर्मका लागि मन्दिरमा बत्ती बल्न छोडेपछि आएँ, गुम्बाहरूमा विश्व शान्तिको ध्वनि सुनिन छोडेपछि आएँ, मस्जिदहरूमा मानव सह अस्तित्वको इबादत हुन छोडेपछि आएँ, चर्चहरूमा मानवताका लागि प्रार्थना हुन छोडेपछि आएँ, हावा, माटो र पानी बिरामी भएपछि आएँ, मानिसहरूकै लापरवाहीले गर्दा प्रकृतिको रक्षा गर्न म ठिक समयमै आएँ। सर्वशक्तिमान सम्झने तिम्रो ताकत हेर्न आएँ, सर्वज्ञ सम्झिने तिम्रो औकात सम्झाउन आएँ, एक जीव अणुसँग हार्ने तिम्रो परमाणु बम हेर्न आएँ, संसार जित्न तम्सिएका तिम्रा हात गोडा काँपेको हेर्न आएँ, व्यर्थ बनेका तिम्रा सारा सैनिक हात हतियारहरू हेर्न आएँ, प्रकृति र मानव अस्तित्वबीच जीवनको मूल्य सिकाउन आएँ। हो म ठिक समयमा आएँ। अब म कसरी आएँ भन्ने बारेमा यहाँ कोरोनाको शब्दहरू छन्। म तिमीसँग हात मिलाउँदै मिलाउँदै आएँ, हो म तिमीसँग हात मिलाउँदै मिलाउँदै आएँ, तिमीसँगै अङ्कमाल गर्दै गर्दै आएँ, तिम्रै ओठ चुम्बन गर्दै गर्दै आएँ, तिमीसँगै तिम्रै गाडीमा गुडेर आएँ, तिमीले बनाएका ठुला ठुला वायुपङ्खी जहाज चढेर आएँ, तिमीले काम गरिरहेको अफिस कारखानाबाट आएँ, तिमीसँगै कुम जोडेर आएँ, म तिमीसँगै तिम्रै कारणले संसार घुम्न पाएँ। हो म तिमीसँगै आएँ, म ठिक समयमै आएँ। हाम्रै कारणले, हाम्रै लापरवाहीले संसारभरि घुम्यो यो भन्ने कुरा यो कविताले भनिरहेको छ। यसै गरी भाग 3 मा भगवानको अणु दूत बनेर आएँ, महामानव बन्ने अवसर गुमाएपछि आएँ, नारायण बन्ने मौका तिमीले भुलेपछि आएँ, यो मानव जीवनको मूल्य र अर्थ सम्झाउनलाई आएँ, बुद्ध बन्ने तिम्रो अवसर तिमीले गुमाएपछि आएँ। हो प्रकृतिबाट अवसर प्राप्त हुन्छ, दया होइन है भन्ने सम्झाउनलाई आएँ। बुद्ध बन्ने अवसर गुमाएपछि आएँ, प्रकृतिबाट अवसर मात्र प्राप्त हुन्छ, दया होइन भन्ने सम्झाउनलाई आएँ। हो म ठिक समयमै आएँ, भगवानको अणुदूत बनेर आएँ, मानव र प्रकृतिको सन्तुलन मिलाउन अदृश्य रहस्यमय कल्की स्वरूपमा म ठिक समयमै आएँ। हो, म ठिक समयमै आएँ। भगवानको अणुदूत बनेर आएँ। मानव र प्रकृतिको सन्तुलन मिलाउन रहस्यमय अदृश्य कल्की स्वरूपमा म ठिक समयमा आएँ। भाग 4। तिमी सानो छौ र पनि यति शक्तिशाली छौ। तिमी अदृश्य छौ र त विश्वभरि पुगेछौ। तिमी सानो छौ र पनि यति शक्तिशाली छौ। तिमी अदृश्य छौ र त विश्वभरि पुगेछौ। संसारभरिका मानिसहरूलाई खुसी पार्दै फेरि कहिल्यै नआउने गरी कहिले फर्कन्छौ कोरोना? तिमीलाई सोध्न मन लागेको छ। तिम्रो आगमनसँगै प्राकृतिक विनाश रोकिएको छ। थामिएका छन् मानव पाइला, धुवाँ र धुलो घटेको छ। थन्किएका छन् हतियार अनि बन्द भएका छन् कारखानाहरू। मानिस फेरि गुलाबको फूल रोपिरहेछन्। संसारै जित्छु भन्ने मान्छे सत्यसँग आज डराएको छ। संसारै जित्छु भन्ने मान्छे सत्यसँग डराएको छ। आफ्नै कर्मको फल भोग्न मान्छे तर्सिएको छ। ओहो, कस्तो अचम्मको कुरा भयो। वर्षौंपछि मान्छेले माटो सम्झिएको छ। आमा भन्दै आफ्नै गाउँघर फर्किएको छ। मानवता र सद्भाव बिउजिएको छ। आज फेरि एकपटक मानवता र सद्भाव बिउजिएको छ। बिन्ती छ कोरोना तिमीलाई संसारका सबै मानिसलाई छोडेर। बिन्ती छ कोरोना तिमीलाई संसारका सबै मानिसलाई छोडेर तिमी सिर्फ मसँग आऊ। संसारका अरबौं मानिसहरूको खुसीका लागि म तिमीसँगै जान तयार छु। आऊ, तिमी र म फेरि कहिले नआउने गरी सधैँका लागि अनन्त यात्रामा जाउँ। यी संसारका 7 अरब मानिसहरूको खुसीका लागि म तिमीसँगै जान तयार छु। म तिमीसँगै जान तयार छु। तिमी र म सधैँका लागि अनन्त यात्रामा जाउँ। धेरै धेरै धन्यवाद। यो हाम्रै कारणले काहीँ न काहीँ विनाश आयो भन्ने कुरा यो कवितामा मैले मनोवादबाट तपाईँहरूलाई जानकारी गराएँ। यो एउटा मेरो सानो प्रयास हो। यसबाट हामीले निराश हुनेका काम छैन। हामी खुसी हुन प्रयास गरौँ। शान्त र सद्भावका साथमा आफ्नै घरमा बसेर यो कोरोनालाई जित्ने प्रेरणा तपाईँहरूलाई मिलोस्। प्रकृतिबाट हामीलाई अवसर प्राप्त भयो, तर यसमाथि हामीले काहीँ न कतै हाम्रै कारणले यो समस्या आयो कि भन्ने कुरा मेरो व्यक्तिगत विचार हजुरहरू समक्ष कविता मार्फत राखेँ। मेरो कविता सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खुसी रहनुहोस्, मस्त रहनुहोस्, यहाँको जीवन खुसीमय बितोस्।